नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालको संविधानले हत्या, हिंसा, बलात्कार, छुवाछुत गर्नेलाई कडा सजाय निर्दिष्ट गरे पनि यी घटनाहरू बेलाबखत भइरहेका हुन्छन्। समाजमा यसको ग्राफ झनै बढ्दै गएको पाइएको छ। बढ्दो प्रविधिसँगै यसका रूपहरू फरक हुँदै गएका छन्, जसमध्येको एक बर्बरतापूर्ण घटना हो रुकुम पश्चिमको चौरजारी नगरपालिका 8 सोती गाउँमा भएको घटना। विक्रमसम्म 2077 जेठ 10 गते सोती गाउँमा जाजरकोटका नवराज विकसहित 6 जनाको हत्या भएको थियो। उक्त घटनाको मुद्दाको फैसला मंगलबार साँझ आएको हो। जिल्ला न्यायाधीश खड्गबहादुर केसीको एकल इजलासले घटनाको कसुरमा कारागारमा रहेका 23 जनालाई जन्मकैदको फैसला सुनाएको थियो, जसमा नवराजकी प्रेमिका सहित उनको परिवारका 3 जनालाई जातीय विभेदको मुद्दामा 2 वर्ष कैद र 50,000 रुपैयाँ जरिवाना तोकिएको छ। सोही मुद्दामा पीडितका पक्षबाट बहस गर्नुभएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले यो फैसला ऐतिहासिक र मुलुकमा न्याय छ भन्ने सन्देशसहित आएको बताउनुभयो।
जुन एउटै मुद्दामा 23 जना जन्मकैद पाउने यो पनि नेपालको न्यायिक इतिहासमा बिरलै यस्तो उदाहरण पाइन्छ। सम्भवतः यो पहिलो हो र हरेक दृष्टिकोणले यो मुद्दा एउटा ऐतिहासिक छ। बर्बर र जघन्य हत्या भएको थियो। त्यो बेला सम्पूर्ण राष्ट्रको आत्मा रोएको थियो। नेसनको कन्साइनलाई नै एउटा चाहिँ सक भएको थियो। यो बर्बरताको घटनाले अन्तर्राष्ट्रिय रूपमा पनि यसले धेरै ठुलो चासो र सरोकार व्यक्त गरेको थियो। र अहिले पनि के थियो भने यो सारा राष्ट्रले यो चाहिँ ट्रायललाई हेरिरहेको थियो, वाच गरिरहेको थियो। यसले एउटा न्यायको चाहिँ सुनिश्चितता गरेको छ, दण्डहीनतालाई समाप्त गरेको छ।
भेरी नगरपालिका स्थित राणा गाउँका 21 वर्षीय नवराज आफ्ना साथीहरूसहित रुकुम पश्चिमको चौरजारी नगरपालिका 8 सोती गाउँकी मल्लथरकी प्रेमिकाको परिवारसँग आफ्नो विवाहको कुरा गर्न पुगेका थिए। दलितले ठकुरीकी छोरीसँग विवाह गर्न लागेको भन्दै युवतीका परिवार र सोतीका स्थानीयले नवराजसहित उनका स्थानीयहरूलाई लखेटेर हत्या गरेका थिए। घटनामा 12 जना घाइते भएका थिए। घटनामा ज्यान गुमाएकाको शव भेरी नदीमा भेटिएको थियो। जिल्ला अदालतले गरेको यो फैसलाले न्यायको आभास भएको बताउँदै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले अन्तर्जातीय विभेदको अन्त्य आजको आवश्यकता रहेको औल्याउनुभयो।
जुन लखेटी लखेटी 6 जनालाई चाहिँ त भेरी नदीको किनारामा चाहिँ त लखेटियो। ज्यान बचाउनका लागि के मान्छे लुके, के मान्छे ज्यान बचाउन भनेर नदीमा हाम फाले। नदीमा हाम फालेका मध्ये 6 जना मान्छे नदीमा डुबेर मृत्यु भयो। केही मान्छे चाहिँ त आफ्नो जीवनलाई जोखिममा पारेर नदी पार गरे, तर उनीहरू पनि घाइते भए। अब यो घटनामा अहिले जिल्ला अदालतले फैसला गरेको छ। केही मानिसहरूलाई जन्मकैद नै गरेको छ, केही मानिसहरूलाई चाहिँ त के अरे कुटपिट अङ्गभङ्गमा सजा गरेको छ, केही मानिसहरूलाई सफाई दिएको अवस्था छ। अदालतले यसमा चाहिँ त न्यायपूर्ण फैसला गरेको छ।
साधारण तारिखमा छुटेका 11 जना मध्ये 8 जनाले सफाई पाएका छन्। त्यसैगरी पीडितलाई प्रतिवादीको तर्फबाट 40,000का दरले क्षतिपूर्ति भराउने फैसला भएको छ। घटनाको जाहेरीपछि 34 जना पक्राउ परेका थिए। उनीहरूमध्ये थुनछेक बहसका क्रममा 2 जना बालकसहित 11 जना तारेखमा छुटेका थिए। यो घटनाले दलित समुदायको मनमा उब्जिएको ताप केही सेलाए पनि पर्याप्त भने नभएको दलित अधिकारकर्मी रिता परियारको भनाइ छ।
यसले चाहिँ एकदमै राम्रो परिणाम दियो। सो चाहिँ त्यहाँका चाहिँ पीडकहरू चाहिँ जन्मकैदमा पर्नुभयो। यो स्वागतयोग्य फैसला हो। हामीले कयौं दिन खाना नखाइकन पुलिसले हामीलाई पानीको फोहोरा हाल्यो, विभिन्न यातना दियो, हामीलाई पक्रेर भित्र पनि लगेर राख्यो होइन। हामीले धेरै आन्दोलन गर्यौं यसको लागि। सो विविध घटनाहरूमा यो एउटा रुकुमको घटनाले न्याय दिँदा पनि दलितहरूको यो जलिरहेको आत्मामा केही हदसम्म राहत मिलेको छ। जति यो घटना चाहिँ ठुलो रूप ल्याएको थियो, सडकमा प्रोटेस्ट भएको थियो, नेसनल इन्टरनेसनल लेभलबाट विज्ञप्ति निस्किएका थिए, त्यो कारणले गर्दा यो न्याय हुन बाध्य भयो भन्ने पनि मेरो बुझाइ छ।
विक्रम सम्वत 2077 जेठ 10 गते जाजरकोटका नवराजसहित उनका 5 जना साथी जाजरकोटका गणेश बुढा, लोकेन्द्र सुनार, सञ्जीव विक र गोविन्द साई तथा रुकुम पश्चिमको चौरजारी नगरपालिकाका टीकाराम नेपालीको रुकुम पश्चिमको चौरजारी नगरपालिका 8 सोतीमा हत्या भएको थियो।